सुरुमा कोइलीकै आवाज सुनाउन गइरहेको छु। अब कागको आवाज सुनाउन गइरहेको छु, पाँच किसिमको। यो पनि कागकै आवाज रहेको छ। यो चाहिँ बुढो खालको कागको आवाज रहेको छ। यो चाहिँ दक्षिणकालीतिरको कागको आवाज रहेको छ। यो चाहिँ बच्चा खालको कागको आवाज रहेको छ। अब ढुकुरको आवाज निकाल्न गइरहेको छु। अब परेवाको आवाज निकाल्न गइरहेको छु। ढुकुरको त कटिसक्यो, अब कुखुराको आवाज निकाल्न गइरहेको छु।
नोकेर जाऊ है, अझै नोकेर जाऊ हो।
यो चाहिँ सानो खालको कुखुराको आवाज हो। यो चाहिँ माउको अगाडि बच्चालाई चलायो भनेर माउले थुन्न खोजेको बेलामा निकालेको आवाज हो। अब बासेको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ रुवा लायो भाले बासे आवाज हो। यो चाहिँ माउले बच्चाको लागि खानेकुरा खोजेको बेलामा निकालेको आवाज हो। अब लौकटको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। अब टर्कीको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब चारौँ चराको आवाज निकाल्न गइरहेको छु, चार किसिमको।
ल ल।
काटिदिनु न, त्यो तपाईँको राम्रो हुन्छ नि, तपाईँले राम्रो न्युज देखाउनु पायो नि त।
ल कुकुरको उनीहरूको निकाल्नु।
सारू चराको, मुजुरको छ, लौकाटको धेरै छ, राम्रो राम्रो धेरै छ क्या।
सारो चराको मुजुरको। अब मयुरको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको।
टर्कीको
टर्कीको अघि गरिसक्यो, अब कुकुरको भन्नुभएको थियो।
अब भुकेको ठुलो कुकुरले आइआयो भने पनि निकाल।
अब एक दुईवटा गर्न हुन्छ।
बाख्राको गरेको छैन है, बाख्राको बोकाको 3 किसिम, बाख्राको 3 सल्ली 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 बाख्राको बोकेको
ल बाख्राको, ल दुईवटाको बाख्राको बोकाको। ल
अब बाख्राको आवाज निकाल्न गइरहेको छु।
3 थरी
ल माइतीलाई।
अब सुरुमा बोकाले गाएको गीत ओ ओ ओ बो ओ ओ ओ ओ ओ ओ ओ बो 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 बो। यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज हो। बो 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 ओ ओ ओ ओ ओ ओ बो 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 ओ ओ ओ ओ ओ ओ। यति हो बोकाको आवाज।
तपाईँको नाम र कहाँबाट आउनुभएको अलिकति बताइदिनु न।
मेरो नाम सन्तोषी सुब्बा हो। म चाहिँ काठमाडौँ कालोपुलतिरबाट आएको हुँ।
कति भयो यसरी यो आवाज निकाल्न थालेको चाहिँ?
आवाज चाहिँ सानै बेलादेखि आउँथ्यो। प्रचार चाहिँ परार शिवरात्रिदेखि भएको हो।
कति थरी निकाल्नुहुन्छ टोटल तपाईँहरूले आवाज चाहिँ?
68 थरी
धेरैको आउँछ, 68 थरी।
68 थरी।
हजुर।
ए, के को सिलसिलामा यहाँ आउनुभएको थियो तपाईँहरू चाहिँ?
यता घुम्दा घुम्दै घुम्दै लुम्बिनी घुम्दै आएको थियौँ।
लुम्बिनी भन न,
मेला महोत्सवहरूमा पनि तपाईँहरूले आफ्नो कला देखाउनुहुन्छ?
देखाउँछु बोलाउनु भयो भने त।
ए देखाउनुहुन्छ।
हामीले स्कुलहरूमा देखाउँदै हिँडेको छ।
हामीलाई स्कुलहरूमा देखाउँदै हिँडिरहेको छु।
ए
हामीलाई कृष्ण कँडेल सरले गर्दा मौका पाएको,
हामीलाई कृष्ण कँडेल सरले गर्दाखेरि मौका पाएको हो यता घुम्न आउने।
इन्द्रेणीको कृष्ण कणेलले?
हजुर
ए
हामीलाई सहयोगै दिएर पठाउनु भयो।
हजुर।
तपाईँ आफै ठिक त हुनुहुन्छ नि? तपाईँलाई केही त्यस्तो उयो त छैन?
ठिक छु। छैन।
ए घरमा को को हुनुहुन्छ तपाईँहरूको चाहिँ?
बुवा हुनुहुन्छ, अरू कोही हुनुहुन्न।
अरू कोही? ए बुवा पनि सँगसँगै हुनुहुन्छ।
हजुर।
ए बुवा तपाईँ हो?
हजुर नमस्ते, धने तामाङ, मेरो धर्मपुत्री छोरी, धर्मपुत्री छोरीबाटै मैले नागिदा बनाइदिएको छु।
तपाईँको नाम के नि? ए कति वर्षको उमेरमा उहाँलाई पाल्नुभयो तपाईँले?
मैले त्यही 8-9 वर्षको उमेरबाट मैले भेटेको।
कहाँ भेटाउनु भएको थियो?
पहिला सुरुमा चाबेल चोकमा 10 बजी राति भेट भएको थियो।
हजुर।
बाटोमा एक्लै कोही नभएको अवस्थामा मैले भेटेको। त्यसपछि म कहाँ गयो, त्यसपछि पछि आउने जाने त्यस्तै भइरह्यो। पछि हुँदा हुँदा ऊ साह्रै दुःखमा रहेछ, कसैले अवस्था नगरेको अवस्थामा रहेछ। अनि मलाई बुवा मान्नु थाल्यो, मैले छोरी मानेर अहिले मैले छोरी बुवा बुवा भनेर म चाहिँ संरक्षण बसेर मैले नागिदा बनाइदिएको छु नक्सलबाट।
ए तपाईँको आफ्नो परिवारहरू छ कि छैन त?
मेरो छैन, पहिला त अब त्यस्तै त्यस्तै थियो, अब सानै बेलाबाट अब उमेरमा पनि मेरो छुट्टियो पनि। अहिले चाहिँ अब हामी दुईजनै बस्छौँ डेरामा। नागिदा चाहिँ बनाइदिएँ नक्सलबाट,
डेरा चाहिँ तपाईँको कहाँ छ?
कालो पुल नक्सलको छेउमै छ। जुन ठाउँमा नक्सल हाम्रो नागिदा बन्यो त्यही ठाउँको 1 किलोमिटर नजिकै छ।
ए हजुर।
हस्, कुराकानी गर्नुभयो। तपाईँको छोरीलाई पनि हार्दिक शुभकामना छ है त।
हस्, नमस्ते। तपाईँहरूलाई पनि हार्दिक